दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यानि कि हिजो अक्टोबर 27 तारिक ऐतिहासिक खुसी दिलाउन सफल भयो नेपाली राष्ट्रिय महिला फुटबल फ्यान्सलाई। दर्शकबिन, सावित्री साम्बाको त्यो 2 मिनटको गोल, त्यसपछि त्यो शानदार फ्रीकिक गोलले अन्ततः नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतलाई 2-1 ले पराजित गर्यो। यो एकदमै हाम्रो लागि खुसीको क्षण बन्यो। गत साल साफ वुमन च्याम्पियनसिप नेपालमा भएको थियो, जसमा पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतलाई पराजित गरेको थियो। तर भारतलाई गत साल भने ट्राइब्रेकरमा हराएको थियो। यो पल्ट भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले सोझै खेलमा 2-1 ले पराजित गर्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम कति बलियो टिम रहेछ भन्ने कुरा यहीँबाट झल्किन्छ। दर्शकबिन, अब हामी हिजोकै कुरा गर्यौँ भने स्ट्राइकर सावित्रा भण्डारी साम्बाको 2 गोलसँगै नेपालले थ्री नेसन कपमा सान्त्वना जित निकालेको हो। दर्शकबिन, शिलङको जवाहरलाल नेहरू रङ्गशालामा सोमबार सम्पन्न घरेलु खेल मैदानमा भारतलाई 2-1 ले पराजित गरेको हो। प्रतियोगिताको उपाधि यसअघि नै इरानले जितिसकेको थियो। इरानले भारतलाई 2-1 र नेपाललाई 3-0 ले पराजित गरेको थियो। सान्त्वना जित निकाल्न नेपालले सुरुवातदेखि नै भारतलाई दबाब राखेको थियो। दर्शकबिन, खेलको दोस्रो मिनटमै साम्बाले नेपाललाई सुरुवाती अग्रता दिलाए। डिफेन्स लाइनबाट आएको लामो क्रसमा उनले गोल गरेको हुन्। नेपालले दोस्रो हाफमा पनि एक गोल थप्यो। यसपल्ट पनि उनै साम्बा निर्णायक बनी। 63औं मिनटमा उनले सिधै प्रहार गरेको फ्रीकिकलाई भारतीय गोलकिपरले रोक्न सकेन र नेपालको सहज जिततर्फ धकेलेकी थिइन्। तर 81औं मिनटमा करिश्मा सिरभोकरले गोल फर्काइन्। निर्मला देवीबाट फ्रीकिकमा आएको बल बाउन्स हुँदै नेपाली डिफेन्स विमला विकसामा पुगेको थियो, तर उनले रोक्न नसक्दा वैकल्पिक खेलाडीको करिश्माले गोल फर्काइन्, तर उक्त गोल जितका लागि पर्याप्त रहेन। दर्शकबिन, यो सँगै कुरा गर्यो भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले हिजोको ऐतिहासिक जित पनि निकाल्यो र भारतलाई पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब भने डोमिनेट गर्न थालिसकेको छ। नेपालले भारतसँग पछिल्लो समयको कुरा गर्ने भने अहिले 4 पटक जितेको छ र अघिल्लो समयको कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिम भारतसँग 11 पटक हार बेहोरिसकेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतसँग 5 पल्ट बराबरी खेलेको छ। भने पछिल्लो समयमा अब नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई दक्षिण एसियाकै पावर हाउस मानिने भारत जस्तो टिमलाई उनकै घरेलु मैदानमा पनि यसरी हराउन थालेको छ। यो एकदमै हाम्रो लागि चाहिँ खुसीको क्षण हो। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतसँग पूर्ण एकपटक खेल खेल्दैछ, जुन खेल भने भारतसँगको मैत्रीपूर्ण खेल सिक्किममा हुने भएको छ। दर्शकबिन, अब भारतसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले भोलि यानि कि अक्टोबर 29 तारिक खेल खेल्न लागेको। यो खेल सिक्किममा हुनेछ दर्शकबिन, तर यो खेल भने फिफा विन्डोभित्र रहने छैन। यो एउटा केवल मैत्रीपूर्ण खेल हुनेछ, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिम र भारतीय राष्ट्रिय महिला फुटबल टिम अहिले सिक्किमको ग्याङटकमा पुगिसकेका छन्। दर्शकबिन, अब तपाईलाई के लाग्छ, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेनले तहल्का जसरी पिटेका छन्, अब फेरि मैत्रीपूर्ण खेलमा पनि के भारतलाई उनकै घरेलु मैदानमा फेरि हराउन सक्छन् र दुई खेलमा दुवै खेल जित्दै नेपाली राष्ट्रिय महिला फुटबल टिम अब घर फर्कन्छन्? तपाईलाई के लाग्छ नेपाली राष्ट्रिय महिला फुटबल टिमको बारेमा? तपाईलाई लागेको कुरा जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई जितको लागि पनि हामी सबै मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन, तपाईलाई लागेको कुरा कमेन्टमा कमेन्ट गर्दै जानुहोला भन्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।